अहिले म नयाँ फिल्मको तयारीमा व्यस्त छु र म फिलहाल अहिले के अरे मेरो फिल्म प्रेमा इन्डियन ओटिटी प्लेटफर्ममा लागेको छ अनि त्यसैको पनि थोरै बहुत प्रचार प्रसारको काममा पनि व्यस्त छु। प्रेमा के अरे नेपालमा थिएटरमा आइसकेको फिल्म हो होइन, रिलिज भइसकेको फिल्म हो, रोमान्टिक ड्रामा हो। अब यसको कलाकार अरुण छेत्री, सुवेक्षा खड्का, सृष्टि श्रेष्ठ हो होइन। नेपालमा लागिसकेपछि मैले के अरे धेरै अब ट्राई गरिरहेको थिएँ कि अब नयाँ एउटा कुनै मार्केट खुलोस् नेपाली फिल्मको लागि होइन, जसले गर्दाखेरि अब हामीले आफ्नो लगानीलाई सेभ गर्न सक्ने होइन, अझै विश्व बजारतिर जाने। त्यो तयारीको क्रममा मैले अब मेरो अलिकति इन्डियातिर पहिला मैले काम गरेको भएर त्यता चिनजान भएको साथीहरू थियो, अब उनीहरूसँग कुराकानी गरेर उनीहरूको सहयोगबाट मैले अहिले के अरे करिब करिब 1-1.5 वर्षदेखि लागि पऱ्यो यसको लागि। अहिले चाहिँ इन्डियाको राम्रै के अरे हङ्गामा.com र तपाईँको के अरे एयरटेल एक्सट्रिम अनि एमाजोन प्राइम एउटा भइहाल्यो, अनि तपाईँको अर्को के अरे स्टार प्राइम, यो चारवटा ओटिटीमा हाम्रो फिल्म अहिले लागेको छ। नेपालमा हलमा चाहिँ खासै त्यो सोचे जस्तो केही भएन होइन। सायद अब म यस्तो पनि भएर होला कि म मेरो as a producer first film थियो अनि निर्देशक पनि आफै, प्रोड्युसर पनि आफै। हुन त अब मेरो अर्को साथी हुनुहुन्छ विवेक घिमिरे, उहाँ पनि प्रोड्युसर हो, तर उहाँ चाहिँ अमेरिका बस्नुहुन्थ्यो। अनि धेरै जस्तो अब त्यो भनौँ न बनाउने र बेच्ने यो दुइटैको कम्बिनेसन अलिकति मिलेन कि जस्तो लाग्यो मलाई, किनभने पहिलोचोटि प्रोड्युसर भएर होला त्यो अब मार्केटिङ कसरी गर्ने होइन, त्यो चिजमा अलिकति म चुकेँ। त्यही भएर थिएटरमा चाहिँ खासै राम्रो भएन। तर केही छैन, हामीले जुन किसिमको एक बजेटमा फिल्म बनाएका थियौँ, अब अहिले इन्डियन ओटिटीमा लाग्दाखेरि त्यो चाहिँ हामीलाई भनौँ न घाटामा चाहिँ छैन। त्यही हो। तपाईँको के हो भनेदेखि निर्देशक र लेखक एउटै हुनु धेरै राम्रो कुरा हो। त्यसले के हुन्छ भनेदेखि तपाईँको फिल्म तपाईँले बनाउँदाखेरि तपाईँले आफै लेखेको कथा, आफ्नै भनौँ न मस्तिष्कमा आएको एउटा आइडियाबाट होइन, तपाईँले के अरे एउटा कथा लेखेर त्यसलाई चित्रीकरण गर्नु भनेको आफै लेखेको धेरै राम्रो हो। किनभने त्यसलाई तपाईँले धेरै एकदमै सोचेको चिजलाई आरामले त्यो दर्शकलाई देखाउने गरेर पर्दामा उतार्न सक्नुहुन्छ। तर अब प्रोड्युसर बन्नु भनेको अलिकति सुरुवातमा चाहिँ गाह्रो नै हो, किनभने प्रोड्युसरको जब पनि भनेपछि अब एज ए कला, हामी त कलाकार हो नि त होइन, निर्देशक पनि एक किसिमको कलाकारै हो क्या होइन। अनि प्रोड्युसर भनेको उसलाई टोटली बिजनेस माइन्डेड हुन्छ होइन, उनीहरूलाई व्यापारिक ज्ञान हुन्छ होइन। अब त्यो चिजमा चाहिँ निर्देशक चुक्न सक्छ होइन सुरुवातमा, पछि काम गर्दै जाँदाखेरि त अब धेरै जस्तो निर्देशकहरू प्रोड्युसर भएर होइन सफल पनि भएको छन्। जस्तै अब हाम्रो के अरे उहाँ हुनुहुन्छ के अरे दिपेन्द्र सर हुनुहुन्छ, दिपेन्द्र के खनाल, उहाँले चाहिँ कतिवटा फिल्म प्रड्युस गर्नुभएको छ, उहाँ सक्सेसफुल प्रोड्युसर पनि भएको छ। त्यस्तै धेरै छन् होइन। तर अब सुरुवाती दौरमा अलिक गाह्रो त गाह्रो हुन्छ। कुन फिल्म चल्छ र कुन फिल्म चल्दैन भन्ने कुरा हुन्छ नि, त्यो एकदमै गाह्रो कुरा हो। त्यो विश्वमा कसैले पनि भन्न सक्दैन। तपाईँको के अरे यसो विश्व चलचित्रको इतिहास हेर्ने हो भने तपाईँको धेरै लगानीमा भनौँ न अर्बौँको लगानी लगाएको हलिउडको फिल्महरू पनि के अरे फ्लप भएको छ होइन। सो यो फिल्म चल्न र नचल्ने भन्ने कुरा भन्न सकिन्न। सायद त्यो सही समयमा रिलिज नहुनु होला, या कतिवटा फिल्म त राम्रै नहुनु होला, अब कतिले प्रचार प्रसार राम्रोसँग गर्न नसकेका होला, अडियन्ससम्म पुग्नै नसकेका होला होइन। सो अब त्यो विभिन्न कारणहरू हुन्छ, यही कारण चाहिँ भन्न सकिन्न। अब जस्तै अब मेरो फिल्म त्यो पहिला यहाँ थिएटरमा चाहिँ राम्रोसँग चलेन, तर अहिले के अरे एउटा नयाँ मार्केट त पायो नि त होइन। कसैको सुरुमा चल्न सक्छ, कसैको होइन पछि चल्न सक्छ, या त्यसले अरू कुनै एउटा नयाँ प्लेटफर्म तपाईँलाई क्रिएट गरिदिन सक्छ होइन। सो विभिन्न कारणहरू हुन्छ, यही भन्न चाहिँ गाह्रो छ। प्रतिक्रिया राम्रो छ अहिलेसम्मको त राम्रो छ, किनभने अहिले लागेको धेरै भएको छैन। सो अहिले नै हो। सो प्रतिक्रिया राम्रो छ, राम्रो अब मेसेजहरू उनीहरूले पनि अब जो सब्सक्रिप्सन हुँदैन हुन्छ नि त, उनीहरूले थाहा हुन्छ नि त डाटा कि हामीले कतिले हेऱ्यो, कसरी हेऱ्यो, के भइरहेछ, त्यो ग्राफ हेर्दाखेरि उनीहरूले चाहिँ सन्तोषजनक छ, राम्रो छ होइन। अब फेरि यस्तो हो नि त, अब नेपाली फिल्म नेपाली भाषा इङ्ग्लिस सबटाइटलमा लागेको हो, यो हिन्दीमा पनि होइन होइन। सो त्यसले गर्दाखेरि पनि त्यो अब एकदमै चलचित्र प्रेमीहरू या नेपाली भाषा बुझ्नेहरू तिनीहरूले पहिला हेर्ने हो नि त होइन। सो त्यो हेर्दै गएपछि अनि त्यसको जब भनौँ न उनीहरूको सोसियल मिडियामा पनि त्यसको अब अलिकति चर्चा हुन थाल्यो भनिसकेपछि अनि अरू उताको इन्डियन अडियन्सले पनि हेर्छ। मैले त्यस्तो केही छैन, सफलता भन्दा पनि एउटा प्रयास हो अब होइन। अहिले त यो त सुरुवात हो, अब अहिले नै के भन्ने, अब अझ यस्तै गरेर अब जस्तै भनौँ न अहिले हामी यो हङ्गामा, स्टार प्राइम होइन यसमा पुग्न सकेका छौँ। भोलिको दिन सायद हामी अब नेटफ्लिक्ससम्म पनि जाने कि होइन, पुग्ने कि। अब यति धेरै हाम्रो के अरे सफल निर्देशकहरू, सफल प्रड्युसरहरू छन् हाम्रो इन्डस्ट्रीमा, अब उनीहरूले पनि प्रयास गरिरहेछन् होला होइन। सो मेरै फिल्म होइन कि नेपाली फिल्म चाहिँ विश्व बजारमा आउनै पर्छ होइन।
चर्चा हुनैपर्छ, लाग्नैपर्छ, स्थान पाउनुपर्छ क्या। जस्तै अब हामीले अहिले तपाईँले यसो विचार गर्नुभयो भने पछिल्लो समयमा साउथ इन्डियन फिल्महरू धेरै हेर्छौँ होइन। अब अहिले त पहिला के हुन्थ्यो भनेपछि तपाईँको युट्युबमा डबमा होइन, हिन्दी डबमा भएको फिल्महरू हेर्थ्यौँ। अहिले कस्तो भइरहेछ भनेदेखि त्यो भाषा नबुझे पनि डाइरेक्ट त्यही उतैको तेलुगु तमिल भाषाको फिल्म हामी सबटाइटलसहित हेर्ने भइसक्यौँ क्या। सो त्यो बानी बसाल्ने त हो नि अडियन्सलाई होइन। सो त्यसरी नै हामीले पनि नेपाली फिल्म मेकरहरूले बिस्तारै प्रयास गरिरहेछन्, धेरै मान्छेलाई थाहा छ। अब कतिवटाको त फिल्म पनि लागिरहेछ, जस्तै अब हाम्रै चन्द्रपन्त को फिल्म रसदीर्घ होइन Z5ले किनिसक्यो, तर अहिलेसम्म अन एयर भएको छैन होइन। सो राम्रो कुरा हो नेपाली मार्केटको लागि। इन्डियामा चाहिँ यो पहिलो नै हो, मलाई जहाँसम्म मेरो ज्ञान छ त्यो हिसाबले अहिलेसम्म हिन्दीमा डब गरेर फिल्महरू चाहिँ लागेका छन् केही फिल्महरू होइन, तर नेपाली भाषा इङ्ग्लिस सबटाइटल होइन त्यसरी लागेको चाहिँ मलाई जहाँसम्म लाग्छ यो पहिलो हो, राम्रो उपलब्धि हो नि। जस्तै अब तपाईँको हेर्नु कमर्सियल फिल्मले चाहिँ अलिकति अझै त्यसरी ठाउँ चाहिँ पाएको छैन होइन। जस्तै अब हाम्रो भनौँ मिन बाम सरले, अहिले दीपक रौनियार सरले, उहाँले के अरे भनौँ न फिल्म फेस्टिभलतिर होइन फिल्महरू कति लगाइसक्यो होइन, कति चर्चा छ नेपाली फिल्मलाई धेरै मान्छेहरूलाई। अब अहिले अस्ति भर्खरै मैले ऊ एउटा के अरे अनुराग कश्यप इन्डियन डाइरेक्टर हुन् होइन, अनुराग कश्यप सरले दीपक रौनियारलाई र नेपाली फिल्मलाई सपोर्ट गर्दै एउटा भिडियो सेयर गर्नुभएको थियो क्या। सो यसरी नै हो, तर अलिकति मास फिल्महरू चाहिँ आउन जो भनौँ न हाम्रो रेगुलर अडियन्सले हेर्ने फिल्महरू, त्यो फिल्महरूले अझै त्यति धेरै स्थान चाहिँ पाइसकेको छैन। बट त्यो आर्टिस्टिक र जस्तै अब तपाईँको कालो पोथी भइहाल्यो होइन, अनि अहिले दीपक सरको राजागञ्ज भयो होइन। सो यस्तो फिल्महरू चाहिँ फिल्म फेस्टिभलको थ्रु बिस्तारै विश्व बजारमा नेपालको नाम चिनाइरहेछन्। यसमा भन्नलाई के छ, अब त्यो एकदमै अब त्यो सही त हो जस्तो मलाई लाग्दै लाग्दैन, किनभनेदेखि कुनै पनि तपाईँको के अरे अलरेडी सोसल मिडियामा आइसकेको होइन, सोसल डोमेनमा आइसकेको, अब पत्र पत्रिकामा आइसकेको, युट्युबमा भएको भिडियोलाई आधार मानेर उनीहरूले एउटा सानो केही चिज त्यसलाई के अरे फिल्ममा लिएको छ भने त्यसलाई चाहिँ मजाले लिन पाउँछ। अब यहाँको अब मैले त त्यति धेरै त्यो फिल्म सम्बन्धी कानुन नियम कानुन पढेको छैन, तर अब एकदम सजिलो नजिकको इक्जाम्पल भनेको अब इन्डिया हो होइन। इन्डियामा तपाईँको रामगोपाल वर्माले त्यहाँको अहिलेकै भनौँ न चलिराखेका नेताहरूको सिधै उनीहरूको डाइरेक्ट नाम युज गरेर होइन, उनीहरूको जस्तै वेशभूषा लगाएर उनीहरूले गरेकै चिजहरू जो उनीहरूबाट भएको केही कार्यहरू थिए तिनीहरूलाई बेस गरेर फिल्महरू बनाएको छ, त्यो फिल्महरू चलिरहेछ होइन। सो उनीहरूको त उतातिरको उनीहरूको त अब मैले रामगोपाल वर्माको त्यो इन्टरभ्यू हेर्दाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि सोसल डोमेनमा आइसकेको, सोसल मिडियामा आइसकेको, पत्र पत्रिकामा आइसकेको चिजलाई कुनै पनि नियम कानुनले रोक्न सक्दैन। किनभनेदेखि त्यो हामीले फिल्ममा नदेखाउने हो भने त पत्रिकाले लेख्नै भएन नि त, पत्रिकाले लेखेको पनि त जनताले पढिरहेछ नि त होइन। सो त्यो पढ्न चाहिँ पाउने, युट्युबमा हेर्न चाहिँ पाउने, अनि फिल्म चाहिँ मा किन देखाउन नपाउने होइन, त्यो देखाउन पाउनुपर्छ। अब त्यसको लागि अब हाम्रा अग्रज चलचित्रकर्मीहरूले सबैले अब अहिले आवाज पनि उठाएर, अस्ति मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यसमा धेरै हाम्रो सिनियर कलाकारहरूदेखि लिएर होइन निर्देशकहरू निर्माताहरू थिए होइन। यसको लागि केही न केही एउटा सजिलो वातावरण बनाउनुपर्छ। नै मलाई त सरकारले यसको लागि के गर्नुपर्छ जस्तो त मलाई लाग्दैन। अब त्यो मलाई त्यति धेरै थाहा छैन होइन। अब किनभने चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा त्योभन्दा पनि फिल्म सरकारले मार्केटिङको लागि सरकारले के गर्न सक्छ र मलाई त्यसमा खासै नलेज भएन, अनि त्यो चाहिन्छ जस्तो पनि मलाई लाग्दैन। अब अरू भनेको तपाईँको जस्तै हाम्रो भनौँ न हाम्रो विभिन्न किसिमको के अरे कल्चर छ, त्यो कल्चर फिल्महरूलाई होइन सपोर्ट गर्ने सरकारले होइन, जसलाई पछि गएर जस्तै बनाउनलाई होइन, अब त्यो चिजहरूलाई जोगाउनलाई होइन, त्यसको लागि केही सहयोग त गर्नुपर्छ, सजिलो वातावरण सजिलो बनाइदिनुपर्छ। त्योभन्दा पनि अरू चिज सहयोगभन्दा पनि हामीलाई सही तरिकाले फिल्म, आफ्नै तरिकाले फिल्म बनाउन दिनु नै धेरै ठुलो कुरा हो। सरकारले त्यो दिनु पर्यो। अब त्यो सहज छैन यहाँ, समस्या त्यो छ। अब मैले कसैको नाम प्रयोग गर्न पाउँदैन, स्थानको नाम प्रयोग गर्न पाउँदैन होइन। अब त्यो चिजहरूले त तपाईँको के अरे त्यो चिजलाई सहजीकरण गरिदिएपछि बाँकी काम हामी चलचित्रमा हामीले आफैले गरिहाल्छौँ। डिस्कसनको कुरा नै होइन क्या। अब तपाईँको के अरे फिल्म त आफ्नो तरिकाले बनाउनु पऱ्यो नि त, बनाउनु पाउनु पऱ्यो। अनि त्यो पनि तपाईँको अलरेडी जो चिज तपाईँको मार्केटमा आइसकेको छ, जो तपाईँको पत्रपत्रिकामा आइसकेको छ होइन, युट्युबमा जो हामीले हेर्न जतिखेर पनि हेर्न पाइरहेछ, अब त्यही चिजलाई पनि प्रयोग गर्न नपाउने हो भने त अनि हामीले फिल्म कथा कहाँबाट ल्याउने होइन? कथा आउने भनेकै समाजबाट त हो नि होइन, चाहे जस्तो सुकै कथा होला होइन। तपाईँको काल्पनिक कथाको पनि बेस भनेको रियालिटी नै हो क्या होइन। अब मान्छेले त भनौँ न, अब हामीले फिल्ममा हेर्छौँ होइन कि एकजनालाई पिटेपछि यसरी उडेर मान्छे खसेको देख्छौँ, त्यसलाई हामीले के अरे काल्पनिक गरिदिए मात्र हो नि त। तर झैझगडा त समाजमा भइरहेछ त, आन्दोलनहरू भइरहेछ त होइन। अब त्यो चिजलाई रोक्न सकेको छैन, तर फिल्मलाई चाहिँ रोकिरहेछ। त्यो चाहिँ एकदमै दुःखद कुरा हो होइन फिल्म मेकरको लागि। हामीले सजिलो तरिकाले आफ्नै तरिकाले, किनभने सेन्सर गर्ने चिजहरू पनि हुन्छ कति चिजहरू, जस्तै अब देशको बारेमा होइन हामीले केही नराम्रो आतङ्कवादी गतिविधिदेखि लिएर यताउता कति के क्राइटेरियाहरू हुन्छ, जो चिजलाई त हामीले एज अ फिल्म मेकर हामीले पनि त बुझ्या हुन्छौँ कि यो चिज गर्नु हुँदैन भन्ने कुरा हामीले पनि बुझ्या हुन्छौँ नि त। तर एउटा बेसिक कुरामा, सानो सानो कुरामा होइन, के अरे नामको कुराले गर्दाखेरि, कुनै स्थानको कुराले गर्दाखेरि होइन, त्यो फिल्मै रोकिदिने भनेपछि त यो त एकदमै दुःखदायी कुरा हो। यसलाई चाहिँ सरकारले सहज गर्नुपर्छ होइन, फिल्म मेकरलाई सहज तरिकाले फिल्म बनाउने वातावरण गरिदिनुपर्छ। बाँकी भनौँ न अब अरू कुराहरू त फिल्म मेकरहरूले आफै गरिहाल्छ। अब यस्तो छ, मैले अहिलेसम्म एज अ के अरे प्रड्युसर एउटा मात्र फिल्म गरे हो होइन। अब मलाई त्यो बारेमा त्यति धेरै के अरे नलेज त छैन अहिले आइरहेको भएर, तर अब सुनिरहेछ त्यस्तो कुराहरू होइन, फेस गरिरहेछ मान्छेहरूले। अब धेरै जस्तो फिल्महरू त मान्छेले हलबाटै निकालिदियो कि हामीलाई स्थान दिएन भनेर होइन। अब यसलाई पनि अब तपाईँको डिस्ट्रिब्युटर, एक्जिक्युटर र निर्माताहरू यिनीहरूले बसेर छलफल गरेर होइन त्यसलाई कसरी सहजीकरण गर्ने उनीहरूको हातको कुरा हो होइन। अनि सिम्पल कुरा के हो भनेदेखि अब नेपालमै नेपाली फिल्मलाई स्थान पाएन भने अनि अब अरू के आश गर्नु त अरूबाट होइन। अब त्यसको लागि कति कसरी गर्ने भन्ने कुरा अब यही हो, के अरे एक्जिक्युटर, डिस्ट्रिब्युटर, प्रड्युसरहरू यिनीहरू बसेर राम्रोसँग सल्लाह गरेर मिनिमम के हुनुपर्छ, कसरी गर्नुपर्छ। चुनौती त हर चिजमा हुन्छ, तर भविष्य छ नेपाली फिल्मको राम्रो छ। अब मान्छेले भनिरहेको छन् कि तपाईँले अब सुन्नुभयो होला नि कति कि के अरे यति 2012मा दुनियाँ डुबिहाल्छ या यस्तो यस्तो कुराहरू चलिरहन्छ क्या, छैन व्यापार छैन, यो छैन त्यो छैन भनिरहेको हुन्छन् मान्छेले, त्यो कुरा चलिराख्ने नै हो। तर फिल्म बनिरहेको छन्, फिल्म चलिरहेको छन् होइन। अब अहिले तपाईँको 5-10 वर्ष पहिलाको के अरे नेपाली फिल्म इन्डस्ट्रीको त्यो तपाईँ फिल्म मेकिङको प्रोसेस क्वालिटी हेर्ने भनेपछि त अहिले त धेरै डेभलप भइसक्यो नि त होइन। पहिला तपाईँको के अरे 1 करोडको फिल्म बनाएपछि बाप्रे 1 करोडको फिल्म भन्ने हुन्थ्यो, अहिले 10-10 करोडको फिल्म बन्न थालिसक्यो होइन। मान्छेले सम्भावना नदेखेर त पक्कै पनि त्यो गरे छैन होला होइन। छ सम्भावना राम्रो छ, भविष्य पनि राम्रो छ होइन। अब त्यो तपाईँको मेहनतमाथि पनि त्यो होइन ऊ हुन्छ कि तपाईँले कति कस्तो खालको मेहनत गर्दै हुनुहुन्छ। खालि फिल्म मात्र राम्रो बनाएर भएन, तपाईँसँग फिल्मलाई राम्रोसँग प्रमोट गरिदिने टिम चाहियो तपाईँलाई होइन। त्यो फिल्मलाई जो तपाईँले अब एउटा निर्देशकले भनौँ न दिमागमा सोचेको हुन्छ त्यसलाई के अरे पर्दामा उतार्नको लागि चाहिने चिजहरूको उपलब्धि गराइदिने त्यो लेभलको प्रड्युसर हुनुपर्छ होइन। सो त्यसरी नै हो, राम्रो छ, मैले त राम्रो देखिरहेको छु। त्यो के अरे अब अहिले त हामी स्क्रिप्टिङ लेभलमै छौँ होइन। अब धेरै कुरा त मैले भन्न सक्दिनँ, तर यो कस्तो हो भनेदेखि तपाईँको सोसल ड्रामा होइन, सोसल ड्रामा हो, सोसल ड्रामा, तर तपाईँको के अरे सोसल ड्रामा विथ रिभेन्ज चलचित्र प्रेमा इन्डियन ओटिटीमा लागेको छ होइन। तपाईँको हङ्गामा.com, एयरटेल एक्सट्रिम अनि के अरे अमेजोन प्राइम होइन। अमेजोन प्राइममा तपाईँले के अरे युके र अमेरिकामा बस्ने नेपालीहरूले हेर्न पाउनुहुन्छ होइन। र हङ्गामा.com र स्टार प्राइममा विश्वभरिका जहाँबाट भए पनि त्यो एप डाउनलोड गरेर नेपालबाट, इन्डियाबाट, विश्वको कुनै पनि देशबाट त्यो एप डाउनलोड गरेर हेर्न सकिन्छ। र एयरटेल एक्सट्रिममा भारतमा बस्ने एयरटेलका प्रयोगकर्ताहरूले मात्र हेर्न मिल्छ। सो धन्यवाद।